फेरि एउटा हामी गेम खेलौँ है, यो एउटा सामान यो होइन, यसमा म केही क्लुहरू दिन्छु, तपाईँले त्यो नहेरिकन चाहिँ फोटो छ होइन, नहेरिकन तपाईँले भन्नुपर्छ, ठिक छ?
खेल्नु के फोटो छ यसमा? फोटो छ यसमा? अलिकति यहाँबाट देख्ने कागज राख्नुपर्छ नि यार, देखिँदैन।
देखिन्छ र?
त्यही त यहाँबाट देख्ने कागज राख्दै हुन्छ।
देखिँदैन होला। ए ल ओके। एकजना हाम्रो नेपालमा त थुप्रै राम्रो राम्रो मेयरहरू हुनुहुन्छ होइन, त्यसमध्येमा एकजना मेयर
मेयर त नेपालभरि छ
छ,
राम्रो मेयर, त्यसमध्येमा राम्रो मेयर भनेपछि त मेरो विचारमा मलाई फेरि तिन चारवटा लाग्छ।
त्यसमध्येमा अलि राम्रो मेयर, हजुर,
एक नम्बरमा बालेन शाह लाग्छ, बालेन शाह हो।
अरू
मलाई अर्को मनपर्ने हर्क साम्पाङ पनि छ मलाई एउटा। अनि हाम्रो चितवनको के अरे रेणु दाहाल पनि मनपर्छ।
गोपी हमाल भयो, धनकुटा होइन, एकजनाको मात्रै छ।
ए गोपी, यसमा एकजनाको फोटो छ कि कतिजनाको? सबैभन्दा राम्रो मेयर होइन त बालेन शाह नै होला मेरो हो।
हजुर, 100% हुन्छ।
हेरौँ,
ल ओके, हुन्छ।
जय बालेन शाह।
यहीँ पछाडि
अर्को के
एकजना पुराना हास्य कलाकार,
पुराना हाँस्य कलाकार
हजुर,
चर्चित
यो चाहिँ मैले क्लु नदिएको है फेरि।
पुरानामा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त कसै भन्ने छ?
हजुर, धेरै हुनुहुन्छ नि होइन?
अलिकति खुलो दिनु न। पुरानामा त्रिदेव ब्रह्मा विष्णु महेश्वर चाहिँ उहाँहरू हो, मदन कृष्ण दाई, हरिवंश दाई, सन्तोष पन्त दाई, तिनजना।
हो, एकदमै एकदमै सही भन्नुभयो। ल तीमध्येमा एकजनामा हो ल।
हरिवंश दाई होला जोडीमा हो कि
ल जोडीमै होला।
हरि दाई होला कि मदन दाई हो? कीर्तिपुरमा छ, कीर्तिपुरमा भए हिसाबले होइन मदन कृष्ण श्रेष्ठ होला।
दुई ल दुईजनामा एकजना ल। ल फोटो हेर्नु त। ओ
ओ मिलेछ।
ल नेक्स्ट है।
मदन दाईहरूले अलिकति भनिदिइहाल्नु होइन, मदन कृष्ण श्रेष्ठ दाई र हरिवंश दाईको होइन पहिला पहिला मैले फिल्म खेल्दाखेरि होइन इन्टरभ्यू पहिला पहिला, अब अहिले जस्तो मिडिया थिएन, त्यो बेला पत्रिकामा भन्थ्यो होइन।
हो,
अनि कलाकारितामा लाएर तपाईँको एम चाहिँ के हो, उद्देश्य के हो, अन्तिम बिन्दु टाइपको सोधेको थियो होइन। जुन दिन मलाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले उहाँहरूको फिल्म अथवा सिरियलमा खेलाउँछ त्यो दिन मैले फिल्म लाइनबाट सन्यास लिए पनि फरक पर्दैन भनेको थिएँ। उहाँले मलाई बिचमै बोलाइदिनु भयो क्या।
ए ए
म रात भन्ने फिल्मको सुटिङमा थिएँ, आजभन्दा 12-15 वर्ष अगाडि। पोखरामा ट्याक्क हरिवंश दाईको फोन आयो, मलाई नम्बर थाहा थिएन। हेलो को बोल्नुभयो भने मैले होइन म हरिवंश आचार्य बोले भने, अनि मैले म पनि मदन कृष्ण श्रेष्ठ बोले भन्ने जेसिया भन्ठाने नि मैले, साँच्चीकै हरिवंश दाई हुनुहुँदो रहेछ होइन।
ए
अनि उहाँले मलाई पाठशाला भन्ने फिल्म खेलाउनु भएको थियो होइन। एकदम नजिकबाट चिन्छु उहाँहरूलाई म होइन।
हजुर
मदन कृष्ण दाई अझ एकदमै होइन एकदम सफ्ट हार्टेड होइन, एकदमै हरि दाई पनि त्यस्तै, मदन दाई पनि त्यस्तै।
हजुर हजुर,
अनि देशलाई माया गर्ने मान्छे, तर आजकल उहाँहरूलाई बदनाम गराउन खोजिरहेछन् कोही कोही मान्छेले होइन।
खोजिरहेछ, हो हो एकदमै।
म अस्ति 1-2 महिना बाहिर भएर बोल्न पाएको थिइनँ होइन। कुनै दिन, अब कुनै दिन होइन, आज भोलिमै होइन उहाँहरूको सपोर्टमा खुलेर आउने बेला छ।
ओके ल नेक्स्ट एकजना हाम्रो नेपाली चलचित्रका नायक,
अब को छ नेपाली चलचित्रमा थुप्रै नायक छ
ल उहाँ अलि पुरानो,
पुरानो चर्चित।
एकदमै।
पुरानोमा नेपाली फिल्मको पिलर भनेको राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी हो।
ल तिनजनामा एकजना, किन टाइम वेस्ट गर्ने?
मेरो संसारमा सबैभन्दा मलाई मनपर्ने हिरो भनेको राजेश हमाल। म विदेशी फिल्म पनि हेर्छु होइन, विदेशी फिल्म पनि हेर्छु, हलिउड, बलिउड, कोरियन, सोरियन, फ्रेन्च सबै हेरेर आउँछु होइन।
ल
नेपाली त हेर्ने नि भएँ, तर मलाई होइन वर्ल्डमा सबैभन्दा मनपर्ने हिरो राजेश हमाल। त्यसमै मैले जुवा खेलेँ
ल ओके, ल फोटो हेर्नु। ल एकदमै एकदमै।
हो रहेछ। महानायक राजेश हमाल दाइ नमस्ते, तपाईँको फिल्म आउँदैछ, उहाँको फिल्म आउँदैछ नरसिंह अवतार, सबले हेर्नु होला।
ल नरसिंह एकदम ओके। ल छ एकजना देशका ठुलै नेता,
अरू छ कि छैन? छ। पुरानो कि नयाँ पुस्ताको?
पुरानो,
उहाँ हाम्रो यही क्षेत्रबाट नै उठ्नु भएको थियो पहिला होइन, यही क्षेत्रबाट उठ्नु भएको थिएन पुरानो।
मैले बुझेँ तपाईँले भन्नुभएको।
मैले प्रचण्ड भन्नु खोजेँ
ए होइन होइन,
किनभने किर्तिपुर थानकोटबाट पहिला उठायो नि त, दुईचोटि उठ्नुभयो, एकचोटि भयङ्कर भोट ल्याएर हार्नुभयो, ए जित्नुभयो, एकचोटि भयङ्करै भोट नल्याएर हार्नुभयो।
हो हजुर एकदमै। जित्नु पछि त
फेरि
हार्नुभयो,
केपी शर्मा ओली प्रधानमन्त्री यो लेभलको कि अझ बिचमा यही लेभलको?
त्यही लेभलको हो।
प्रचण्ड होइन भनेपछि कि शेरबहादुर देउवा कि केपी ओली?
दुईजनामा एकजना।
दुईजना एकजना।
छान्दाखेरि
त्यसपछि अब अहिले प्रधानमन्त्री केपीजी नै हुनुहुन्छ, त्यही राख्नुभयो क्या?
अलिकति
अलिअलि मनको कुरा सुन्छु है। शेरबहादुर देउवा भनेर
ल फोटो हेर्नु न एकचोटि।
ए हो रहेछ। मैले मनको कुरा किन सुन्ने भनेर थाहा छ? म अलिकति फास्ट बोल्छु, मैले बोलाए नि कति ठाउँमा बुझ्दैन अरे के। तेरो स्वर र शेरबहादुर देउवाको स्वर एउटै छ भन्थ्यो कि मलाई। अलिकति हाम्रो सुग्या स्वर पनि छ नि त।
सुकिया सर।
अनि त्यही मलाई अलिकति केपी शर्मा ओली अहिले लेटेस्ट प्रधानमन्त्री भएर त्यो राख्नुभयो भने त्यो बनाएको थिएँ, तर मनको कुरा सुन्छु भनेर भने ठ्याक्कै मिल्यो।
ल छ छ छ, अरू एक दुईवटा बाँकी छ, त्यसलाई चाहिँ एकदमै हो।
हजुर अर्को पनि छ अहिले शेरबहादुर देउवै हुनुहुन्छ कि
फोटो हेर्नु न। ल एकजना द्वन्द्व निर्देशक, फाइट डाइरेक्टर,
पुरानो कि नयाँ?
पुरानो
हाम्रै छिमेकी होला त्यसो, राजेन्द्र खड्की।
वान सर्टमा। ल फोटो हेर्नु न, के छ टाइम टाइममा तपाईँहरूको बिचमा वार परेर हुन्छ, के छ होइन पर्सनली रूपमा कस्तो छ तपाईँको रिलेसन?
ओ बाबा भयङ्कर हुन्छ, मलाई एकदमै मनपर्ने मान्छे, भयङ्कर राम्रो छ। म उहाँको भयङ्कर ठुलो फ्यान।
राम्रो छ नि? हजुर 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 हजुर।
बिचमा एउटा लफडा चाहिँ परेको हो होइन, त्यो हाम्रो मिलिसक्यो। किनभने रायन दाईले जहिले पनि भुवन दाईको फ्यान भन्नुहुन्छ नि ड्रेसअपमा होइन। म पनि होइन भुवन दाईको पनि हो, तर म भुवन दाई भन्दा पनि ड्रेसअपमा फ्यान चाहिँ म होइन रायन दाईको। मैले प्रायः चाहिँ होइन बुट टाइपको लाउँछु कि म, डिङ्गो होइन।
ए बुट। हजुर हजुर हजुर।
रायन दाई र मेरो बुटको कलेक्सन एकदमै टन्नै छ। म रायन दाईबाट सिकेँ, सायद रायन दाईको भन्दा बढी मेरै होला साँच्ची नै।
ए हजुर हजुर।
कुनै दिन मेरो घरमा बोलायो भने म देखाउँछु।
ल
मलाई त अलि अड लाग्छ कि म मेरो जुत्ता सबै बेच्ने भने एउटा राम्रै घर बन्छ होला, तर म प्रायः लाउँदिनँ। हेर्नु जस्तो मान्नु मैले जुत्ता लगाइरहेको छु नि, त्यो जुत्ता मैले लगभग एक महिनादेखि ननस्टप लगाइरहेको छु।
ए
म एउटा जुत्ता एउटा कहिलेकाहीँ डिङ्गो लाउँछु, त्यो डिङ्गो नचाहँदा उन्जेलसम्म लगाइरहन्छु क्या।
जुत्तामा चाहिँ सोकिन हुनुहुन्छ?
अझ स्पोर्ट्स सुज लगाइ जुत्ता कलेक्सन गरेर मसँग एउटा 3.5 लाखको डिङ्गो समेत छ, अमेरिकाबाट ल्याएको।
आम्मामा 3.5 लाखको। ए
मैले त्यो मोबाइल टिभीको भिडियोमा राखेको छु पहिला, त्यो हेर्नु होला। म रायन दाईको चाहिँ एकदमै एकदमै ठुलो फ्यान।
हजुर।
बेला बेलामा चाहिँ पर्छ उहाँको र उहाँ पूर्व म पश्चिम, तर म एकदम मान्ने मान्छे। मलाई होइन फिल्ममा मेरो फर्स्ट फिल्म मन, सेकेन्ड फिल्म कर्णवीर। म रायन दाई फेरि अर्को गुरु होइन, मेरो फिल्ममा मात्र गुरु होइन कि रियल गेममा नि गुरु के। म नि के क्वेसन गराएको थिएँ हो, उहाँ पनि के क्वेसन गराएको थियो, उहाँ मभन्दा सिनियर होइन।
हजुर।
अनि मेरो फर्स्ट फिल्म मन कर्णवीर मैले जति फाइट देखाउन सक्थेँ मलाई फाइट डाइरेक्टरले गराएन कि। म ब्ल्याक बेल्ट हो, म मन खेल्ने बेला ब्ल्याक बेल्ट म सेकेन्ड डान लिइसकेको थिएँ।
ए ए त्यो बेला हजुर, तपाईँको फर्स्ट फिल्म हो नि मन होइन?
मन खेल्ने बेला आज 23-24 वर्ष अगाडि मनमा नि मलाई फाइट खेल्न दिएनन्, किन म आफै बुझ्दिनँ क्या।
ए किन लभ स्टोरी फिल्म भएर हो कि?
होइन लभ स्टोरी भयो नि फाइट त थियो नि त, तर म जुन रेसियोमा किक हान्न सक्थेँ त्यो बेला फेरि एउटा प्लस के थियो भने होइन, खासै राम्रो जस्तै त्यो बेला इन्डियामा अक्षय कुमार अजय देवगनहरूको किकको हामी खुब तारिफ गर्थ्यौँ क्या, सुनिल सेट्टी त्यो टाइपको किक हान्ने मान्छे आइसकेको थिएन क्या।
होइन हो हो ए
पछि मनभन्दा चल्नुभन्दा एक वर्ष अगाडि निखिल उप्रेती आयो बरु।
ए ए
त्यो बेला मेरो उद्देश्य चाहिँ के भने होइन, ए त म जतिको किक हान्ने हिरो नेपालमा छैन है भन्ने परेको थियो नि त, त्यो चिज मलाई गराइदिएन क्या। अनि राजु राजाराम मेरो तेस्रो फिल्ममा रायन दाई थियो कि फाइटर, उहाँले मलाई उड्नी सोड्नी मेरो जिम्नास्टिकहरू त्यो ह्यान्ड स्प्रिङहरू सबै युज गराउनु भयो कि त्यो रायन दाईले।
ए ए रायन दाइले
जब कि त्यसमा शिव दाई, भुवन दाई, राजेश दाई पनि हिरो थियो होइन, उनीहरू तिनजना राजु राजा राम बाघ, म चाहिँ राजु राजा राम नै थिएँ कि फेरि म उहाँहरू तिनजनाले पालेको, म चाहिँ डमरू।
हो तिनजना। ए
मलाई राजेश दाईलाई पुरा मुखा फोर्सवाला हान्नुभयो, फाइट गराउनु भयो, मलाई चाहिँ उड्नी सोड्नी त्यो के।
त्यो फिल्ममा।
अनि फेरि अनि त्यसपछि राजु राजारामको बाट मेरो यति फ्यान बढ्यो कि होइन, त्यसमा रायन दाईको ठुलो हात छ कि।
ए हजुर हजुर।
किनभने म जिम्नास्टिक गर्न सक्थेँ, म ब्याक गर्न सक्थेँ, फ्रन्ट गर्न सक्थेँ, त्यो मेरो अगाडिको दुइटा फिल्ममा गर्नै दिएन क्या फाइटर, किनभने त्यो मन र कर्णवीरको प्रड्युसरै म आफै हो फेरि।
हो थाहा छ।
मैले भने दाइ म यो गर्छु नि, अँ पक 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 भन्दा भन्दैन सुटिङै सिद्धो कि। मलाई किन गराएन त्यो दुइटा फिल्ममा होइन, म छक्क पर्छु कि अहिले पनि।
सायद त्यो फिल्ममा नै तपाईँको चाहिँ त्यो राखेको भए अझै केही हुन्थ्यो होला कि होइन?
म हुन्थ्यो नि त्यतिको। जस्तै राजु राजाराम त अझ मनभन्दा लगभग 4-5 वर्ष पछाडि बनायो नि त, 4-5 वर्ष अगाडि नै राजु राजारामको टाइपको फाइट आयो भए ओ जयकिशन खतरा फाइटमा भन्ने हुन्थ्यो नि त।
हो।
अनि मेरो फाइटको स्किल निकाल्ने मान्छे रायन दाई, एकदम मनपर्छ मलाई। अलिक बेला बेला विवादमा उहाँ नि आइरहनुहुन्छ, अहिले पुण्य गौतमसँग चलिरहेको छ क्या अरे।
ल ओके, एकजना फेरि अर्को नेक्स्ट है।
मैले पल्टाएँ,
ए हुन्छ, हेर्नु न फोटो हेर्नु।
हेरिसकेँ मैले।
ल अर्को, ल एकजना चाहिँ हाँस्य कलाकार,
पुरानो कि नयाँ त्यही सोध्छु म।
उहाँको चाहिँ धेरै पुरानो पनि होइन नयाँ पनि होइन, बिचको।
बिचको
हजुर।
फिल्मकै कि सिरियलतिर?
अहिले आएर उहाँ फिल्ममा आउनुभएको छ।
हाँस्य कलाकार धेरै छ क्या नेपालमा, यहाँकै म ठम्ब्याउनै गाह्रो भयो।
हजुर।
अहिले मैले मदन दाई हरिदाई त चिनिहालेँ, बिचको फिल्ममा भर्खर आउनुभयो।
बिचको फिल्म कमब्याक फिल्ममा चाहिँ अहिले
ए कमब्याक भनेपछि अलिअलि याद आयो, धुर्मुस होला।
100%।
कमब्याक भनेपछि त्यस्तो लाग्यो
ल फोटो हेर्नु न एकचोटि।
हो रहेछ।
ओके ल सबै कुरा यार
के म त 100% मिलाएको छु यार। के मलाई योपालि गाह्रो परेको किनभने अब थुप्रै छन् हाँस्य कलाकार, कति छन् यो कमेडी च्याम्पियन यसले गर्दा कति छ नि त।
थुप्रै छन्। हो हो हो, कमेडी क्लब होइन, हो हो।
अनि त्यस यो चाहिँ तुक्का हाने मिल्यो, किन कमब्याक त जितुहरूको नि थियो, अझ छ पाइन्छ
ल अब लास्ट, हो एकजना चलचित्रका नायक,
नायक। त्यही फेरि मेरो प्रश्न, पुरानो कि नयाँ?
उहाँ चाहिँ अलि त्योभन्दा अलिक पछि, उहाँ पनि बिचको भनौँ न।
बिचको म सर नायक धेरै धेरै छन्।
हजुर।
म आउनुमा नाम त अलि जान्छ।
उहाँ प्राय हाम्रो पछिल्लो समयमा चाहिँ अलिकति कमेडी प्लस एक्सनमा चाहिँ उहाँ चाहिँ
अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ।
फिल्म खेलिरहनु भएको छ? मेरो ब्याचका मान्छेहरू त सबै विदेश गइसक्यो त यार।
कोही कोही त होला नि त। फोटो अलि माथि त्यो क्यामेरामा देख्नुपर्छ।
अहिले पनि खेलिरहनु भएको छ?
केही कुरोहरू चाहिन्छ?
अलिकति किन पाउने म सरमा त को छ र? मभन्दा म आउने ब्याचमा 58 साले ब्याचमा म एक्लै हो। त्योभन्दा अगाडि बरु दिलीप रायमाझी, सुशील छेत्री, उत्तम प्रधानहरू हुनुहुन्थ्यो।
सुमन सिंह होइन,
सुमन सिंह चाहिँ मभन्दा पछि हो।
पछि होला।
दिलीप, सुशील, उत्तममा त होइन,
होइन,
उनीहरूभन्दा पछि।
सँगसँगै भनौँ न।
एक्सनमा राम्रो हुनुहुन्छ?
एक्सनमा, डान्समा।
एक्सन र डान्समा मल्टी ट्यालेन्टेड हिरो अलिकति कम छ नेपालमा।
हजुर हजुर।
त्यसमा एउटा दिलीप रायमाझी पनि पर्छ। दिलीप रायमाझीलाई म अलराउन्डर एक्टर भन्छु कि, एउटा म पनि हो, किनभने म डान्स पनि गर्छु, फाइट पनि खेल्छु।
हजुर हजुर।
अब एक्टिङमा त 12-15वटा त एवार्डै छ घरमा होइन, बेस्ट एक्टरको।
हजुर हजुर। हजुर। केही कुरोहरू चाहिन्छ?
डान्स पनि गर्ने, फाइट पनि खेल्ने भनेपछि म छु कि।
गर्ने
अब म सरैमा एउटा आर्यन सिग्देल पनि छ, अब उसको फाइट त्यति छैन, ऊ त रोमान्टिक हिरोमा हो।
छैन होइन, रोमान्टिक हिरो हो।
अलिकति एउटा क्लु चाहियो। हाइट कतिको छ? लम्बो छ कि मेरो हाइटको हो कि?
जस नेपाली हाइट ठिक छ, फिल्म खेल्न पर्फेक्ट।
अझ म झुक्की त्यसो भयो। एक्सन पनि डान्स पनि भनेपछि एउटा क्लु लास्ट पनि मिलाउँ भने
उहाँ चाहिँ हाम्रो भनौँ न सोसियल मिडियामा छाइरहनुहुन्छ।
सोसियल मिडियामा छाउनी त एउटा मै छु होइन। पुण्य गौतम भन्नु भने ऊ हिरो होइन,
अब होइन होइन
पुण्य गौतमले फिल्म खेलेको चाहिँ पुण्य गौतम होइन होइन।
होइन होइन,
सोसियल मिडियामा छाउनी त को छ? म बाहेक को छ? को छ? यसमा चाहिँ मैले पास गरेँ, किनभने मनमै आएन कि कोही पनि।
पास हो। ल फोटो हेर्नु, आफ्नै भन्नलाई पनि यार
अनि मैले भनिरहेको थिएँ त, यो त मै हो भनेर।
होइन। तर तपाईँले त्यो ग्यारेन्टीको भन्नु भएन नि त, म पनि भन्न सक्छु भनेर भन्नुभयो नि त, तर मै हो भनेर त भन्नु भएन।
अनि मैले चाहिँ के भने, ए यो गर्ने कि दिलीप रायमाझी हो कि त मै हो भनेको थिएँ मैले। तपाईँले होइन गर्नुभयो, त्यसपछि मलाई अलिअलि दिमागमा चाहिँ आएको थियो कतै।
त्यत्रो क्लु दिँदाखेरि त तपाईँले भन्न सक्नुपर्ने हो नि त।
तर मैले धेरैचोटि यतिको हुने त सामाजिक सञ्जालमा छाउनी पनि मै हुँ, त्यो नि भनेको थिएँ मैले।
हो, अनि मैले क्लु दिएको थिएँ नि त तपाईँलाई।